ओके, मन्त्री परिषद, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय राष्ट्रिय अनुसन्धान विभागद्वारा लोकसेवा आयोगबाट सञ्चालन हुने सहायक सूचक पदको लिखित परीक्षा कार्यक्रम सम्बन्धी सूचना भनेर चाहिँ यसरी प्रकाशित गरिएको छ। भनिएको छ, यस विभाग र अन्तर्गतका कार्यालयमा रिक्त रहेको सहायक सूचक राजपत्र अनाङ्कित चतुर्थ श्रेणी सरह पदमा खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षा प्रणालीद्वारा पदपूर्तिको लागि यस विभागबाट मिति 2076 9 18 गते प्रकाशित विज्ञापन अनुसार तपसिल बमोजिमको चाहिँ सेड्युल भनेर भनिएको छ, राइट। यहाँनिर हेर्नुहोस् है, चैत्र 29 गते तपाईँको परीक्षा हुनेछ। चैत्र 29 गते बिहान 11 बजे 1 घन्टा चाहिँ प्रथम पत्र हुनेछ भने द्वितीय पत्र चाहिँ 2076 साल चैत्र 29 गतेकै दिनमा 1 बजे 2 घन्टा 30 मिनटको परीक्षा हुनेछ। उम्मेदवार सङ्ख्या चाहिँ 39,360। ओके, त्यसरी परीक्षा केन्द्र भनेको परीक्षा सञ्चालन लोकसेवा आयोगले कार्यालयले तोके बमोजिम हुनेछ भनेर भनिएको छ। यहाँ लिखित परीक्षा सञ्चालन लोकसेवा आयोगका कार्यालयहरू भनेर भनिएको छ। लोकसेवा आयोगका कार्यालयहरू धनकुटा कार्यालय, यहाँनिर क्रमशः तपाईँले पज गरेर भिडियो हेर्न सक्नुहुनेछ है त मित्रहरू। तपाईँले मजाले पज गरेर हेर्ने प्रयास गर्नुहोला। यहाँनिर मैले यसरी पस्केको छु, राइट, तपाईँको लागि, राइट, यसरी मजाले हेर्ने काम गर्नुहोला, राइट। जस्तो धनकुटा कार्यालय 10,001देखि 13,560, जलेश्वर कार्यालय 20,001देखि 26,901, हेटौँडा कार्यालय 30,001देखि 34,313, काठमाडौँ कार्यालयको लागि 80,001देखि 90,924, पोखरा कार्यालय 40,001देखि 41,379, त्यसै गरी बुटवल कार्यालय 50,001देखि 54,561, सुर्खेत कार्यालय 60,001देखि 64,946, दिपायल कार्यालय 70,001देखि 72,836। यहाँनिर तपाईँको लागि यस पछाडिको द्रष्टव्य भनेर यहाँनिर केही टिप्सहरू दिएको छ, राइट। यो टिप्स मजाले हेर्नुहोला। कालो मसी भएको पेनले लेख्नुपर्नेछ, डट पेनको प्रयोग गर्नुपर्नेछ, प्रवेशपत्र साथमा लैजानुपर्नेछ, 1 घन्टा अगावै पुग्नुहोला मित्रहरू। कुनै पनि इलेक्ट्रोनिक सामानहरू, डिभाइसहरू, ब्यागहरू लैजान पाइने छैन इक्जाम हलमा। ओके, त्यसरी आयोगको पूर्व सूचना, कुनै पनि परीक्षा आयोगको अफिसको चाहिँ सूचना बिना स्थगित हुने छैन कुनै पनि कारणले भनिएको छ। त्यसै गरी वस्तुगत मल्टिपल चोइस प्रश्नको उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर क्यापिटल लेटरमा ABCD लेखिएको उत्तरलाई मात्र मान्यता दिइनेछ भनेर भनिएको छ। ABCD ठुलो अक्षरमा मात्र लेख्नुपर्नेछ। त्यसै गरी परीक्षामा राष्ट्रिय अनुसन्धान विभागबाट जारी भएको प्रवेशपत्रसँगै आफ्नो नागरिकता वा नेपाल सरकारबाट जारी भएको फोटो समेतको कुनै परिचयपत्र अनिवार्य रूपमा लिएर आउनुपर्नेछ भनेर भनिएको छ। नबिर्सनु होला। Okay, all the best, wish you all the best भन्छु। तपाईँलाई धेरै धेरै शुभकामना छ, पक्कै पनि तपाईँको नाम निस्कनेछ। ओके, आशा र अपेक्षा यही गरौँ, नभए लोकसेवामा पक्कै पनि हामी भिड्ने नै छौँ, right. Okay, once again all the best. आवाजमा मडियार छुट्टिन्छ, अर्को महत्त्वपूर्ण एपिसोडमा भेट्नेछौँ। नमस्ते।